नम्बर सिरिज पढिसक्यौँ होइन, त्यसको केही क्वेसनहरू दिन्छु है त। अलिकति नयाँ प्याटर्नमा कस्तो कस्तो क्वेसन सोध्न थालेको छ त इन्डियामा, त्यो टाइपको क्वेसनहरू म यहाँ तपाईँहरूलाई दिन्छु। त्यो प्र्याक्टिस गरौँ दुई चारवटा, त्यसपछि हामी नयाँ टपिकमा जाउँ है त। र लेटेस्ट प्याटर्नमा कस्तो कस्तो क्वेसन तपाईँलाई सोधिरहेछ उता होइन, हामी त्यो क्वेसनहरू गर्छौँ है। ल नम्बर सिरिजको क्वेसन है त साथीहरू। ल यसो भने यहाँनिर तपाईँको 11 छ, त्यसपछि 8 छ, त्यसपछि 13 छ, त्यसपछि तपाईँको कति छ 36 छ, त्यसपछि 100 कति छ 41 छ, अनि वाट भनेर तपाईँलाई भनेको छ। ल अप्सन तपाईँलाई राखेको छ एमा 712, बीमा तपाईँलाई 720 राखेको छ, सीमा 702 छ र डीमा चाहिँ तपाईँको 705 छ। ल सबै साथीहरूले ट्राई गर्नुहोस्, के एन्सर निकाल्नुहुन्छ हेरौँ त। ल 11 8 ओके 13 36 141 वाट। ल नम्बर सिरिज त पढिसक्यौँ हामीले होइन। ल अब यो नयाँ प्याटर्नको क्वेसन जुन चाहिँ अहिले हाम्रो रिसेन्ट इन्डियाको इक्जामहरूमा एसएससी होइन, तपाईँको युपिएससी लगायत इन्डियाको रिसेन्ट पिएससीको इक्जामहरूमा सोधिरहेछ, यो चाहिँ तपाईँहरूलाई मैले राखेँ। अब यसलाई कसरी सल्भ गर्ने त? ल साथीहरू सल्भ गरेर कृपया च्याट बक्समा आफ्नो एन्सर कमेन्ट गर्नु होला। ल के गर्ने हेर्नुहोस् त, 11बाट 8 आएको छ है, भ्यालु घट्यो, घटेर फेरि त्यसपछि 8बाट 13 बढ्यो, 13बाट 36 बढ्यो, 36बाट 141 पनि बढ्यो। भनेपछि के भयो त भन्दाखेरि पहिला एक स्टेप भ्यालु घट्यो, त्यसपछि बढेको बढेछ, अनि हेर्दाखेरि अब अलि धेरै नै ठुलो नै के त बढ्ने चाहिँ देखिन्छ। भनेपछि अब के गर्ने होला त? डिफ्रेन्स हेऱ्यो भने त यहाँनिर नेगेटिभ आउने हो, अनि सबै ठाउँमा पोजिटिभ आउने भयो। यहाँ आउने भ्यालु अप्सनबाटै हेर्दा पनि एकदमै ठुलो छ भने चाहिँ डिफ्रेन्सबाट त यो कन्फर्म मिल्दैन भन्ने कुरा हामीलाई थाहा भइसकेको छ है। यत्तिकै हामी हेरेरै भन्न सक्छौँ डिफ्रेन्सको लजिकबाट यो मिल्दैन। त्यसो भए अब के गर्नुपर्छ होला त हेरौँ है त। 11बाट 8 ल अब यहाँ के गर्ने के गर्ने भेषै पाइएन, घटेको छ भने अब यसलाई छोडिदिनुहोस् न। सिरिजको मजा के छ भने उताको लजिक थाहा पाउनुभयो भने यताको लजिक के हो भन्ने कुरा पनि त ट्र्याक गर्न सकिन्छ नि होइन। त्यही भएर यहाँबाट यो रिलेसन हेर्नुहोस् त, यसबाट यसको रिलेसन हेर्नुहोस् त, 8बाट 13, अब यो नम्बर त 8बाट 13 अनि 26 141, अब एकदमै ठुलो नम्बर छ भने चाहिँ काहीँ न काहीँ त यहाँ मल्टिप्लिकेसनको प्याटर्न त जरुर लागेकै हुनुपर्छ। त्यसो भने हेर्नुहोस् त यहाँ 8को डबल भन्दा अलिकति सानो हो नि त, 8 दुना 16 भन्दा के हो त यो 3 कम हो। त्यसपछि यहाँबाट यहाँ हेर्नुहोस् त 13को 3 गुणा 39 भन्दा के हो त 3 कम हो। 36बाट 141 भनेको हेर्नुहोस् त 36 चौको कति भयो 144 भन्दा 3 कम हो कि होइन। त्यसो भने हेर्नुहोस् इन्टु 2 इन्टु 3 इन्टु 4 भएको छ भने यहाँनिर के हुनु पर्यो त तपाईँको इन्टु 1 हुनु पर्यो। हरेकपल्ट घटेको सङ्ख्या त 3 हो भने यहाँनिर 3 घट्नु पर्यो। 11 1 11 माइनस 3 त 8 पनि हो नि त। भनेपछि अब यहाँबाट आउने नेक्स्ट टर्म के हुनु पर्यो त साथीहरू, यहाँबाट आउने नेक्स्ट टर्ममा 5ले मल्टिप्लाई गरेर के हुनु पर्यो 3 घटेको हुनु पर्यो। 141 पञ्चे कति भयो 14 पञ्चे 70, 705 माइनस 3 गर्दा तपाईँको सही उत्तर यसको कति हुन्छ त भन्दाखेरि 702 हुन्छ। 702 is your correct answer. ल भन्नुहोस् बुझ्नुभयो कि बुझ्नु भएन? नयाँ प्याटर्न है, अलिकति इन्डियाको लेटेस्ट एक्जामहरूमा सोधिराखेको प्याटर्न चाहिँ तपाईँहरूलाई मैले यहाँनिर राखेँ। बुझ्नुभयो सबैले? भन्नुहोस् त। लजिक आइडेन्टिफाई गर्नु पर्यो है त। सुरुमा कस्तो लजिक यसमा लागिरहेको छ भन्ने कुरा थाहा पाउनु पर्यो, त्यही अनुसार श्रेणीलाई के गर्नु पर्यो त पुरा गर्नु पर्यो। के गरेको छ 8बाट 13 भएको छ भनेपछि यो सुरुमा यो हेर्नु, यो यहाँ के भइरहेछ भन्ने कुरा थाहा पाउन सकिएन भने यहाँ जाने। 8बाट 13, यो त 8को 2 गुणा भन्दा अलिक सानो छ नि, त्यही भएर 8को 2 गुणा 16 भन्दा 3 कम हो। 13को 3 गुणा हेर्नुहोस् त 39 भन्दा यो 3 कम हो। 36को 4 गुणा भनेको 144 भन्दा 3 कम हो यो। भनेपछि अब यहाँ इन्टु 2 इन्टु 3 इन्टु 4 भएको छ भने यहाँ के आउनु पर्यो? सिरिज बनाउनु त यहाँ इन्टु 1 आउनु पर्यो, त्यही भएर इन्टु 1 त भइहाल्यो। अब सबैमा 3 घटेको छ भने यहाँ पनि 3 घट्नु पर्यो। अनि लास्टमा यहाँबाट नेक्स्ट टर्ममा जाँदा 1 मल्टिप्लाई 2 3 4 भएपछि 5ले मल्टिप्लाई, घट्ने सङ्ख्या त 3 नै हो भनेपछि 3 घटेको हो। ल अब अर्को क्वेसन दिन्छु एउटा है त। अर्को क्वेसन, यो नम्बर सिरिजमा धेरै तरिकाका क्वेसन बन्छन्, ल एउटा क्वेसन गरिहालौँ है त। अब तपाईँहरूले के एन्सर निकाल्नुहुन्छ भन्ने कुरा हामीले हेरौँ। प्रयोग गरौँ त साथीहरूले। अब हेर्ने 61 हेर्नुहोस् त, यहाँबाट पहिला घट्यो, त्यसपछि बढ्यो, अनि बढ्यो, अनि घट्यो।
भनेपछि डिफरेन्स हेरेर, कन्जिक्युटिभ टर्म्सको डिफरेन्स हेरेर त यहाँ निश्चित खालको प्याटर्न भेटिँदैन, यो कुरा थाहा छ। त्यसो भने अब हामी के गर्दैछौँ त भन्दा जस्तो 61बाट 1 छोडेर हेर्नुहोस् 63, 2ले बढ्यो फेरि 46 आयो, कुरो मिल्यो त मिलेन। अब नम्बरहरू बिच त्यति धेरै ठुलो ठुलो ग्याप त छैन, तर पनि कुरो मिलेन भनिसकेपछि अब मैले सिकाइसकेको लजिक छ। एउटा के गर्ने भने अरू केही तरिका लागिरहेको छैन भने एउटा के गर्ने त यसलाई उल्ट्याएर हेर्नसम्म पनि तपाईँले सक्नुपर्छ भनेको छु मैले होइन। यो 16 भयो उल्ट्याउँदा, यो 25 भयो, यो कति भयो त 36 भयो, त्यसपछि यो कति भयो त 49 भयो, यो कति भयो त 64 भयो। यो के भयो? 4को स्क्वायर, 5को स्क्वायर, 6को स्क्वायर, 7को स्क्वायर, 8को स्क्वायर, अब 9को स्क्वायर 81 आउनु पर्यो, तर सिरिजमा त यो उल्टिनु पर्यो। 81 उल्टिँदाखेरि के हुन्छ त साथीहरू? 18 हुन्छ है। हाम्रो करेक्ट एन्सर कति भयो त भन्दाखेरि 18 भयो। ठिक छ, बुझ्नुभयो? यस्तो प्याटर्न करिब करिब मैले गराइसकेको छु है। यस्तो प्याटर्न चाहिँ करिब करिब मैले तपाईँहरूलाई गराइसकेकै छु। ल अर्को एउटा क्वेसन गर्नुहोस् है त। ल अर्को एउटा क्वेसन गर्नुहोस्। ल क्वेसन मैले राखेँ, ल क्वेसन राखेँ। ल हेर्नुहोस्, 5 6 5 4 2 3 अझैको सिरिज छ। 5 6 एक स्थान छोडेर 5, फेरि यहाँ पनि 5, फेरि यहाँ पनि 5 आएको भए त गजबै हुन्थ्यो, त्यस्तो पनि छैन। 5बाट 6 बढ्यो, 1 बढ्यो, 1 घट्यो, फेरि के भयो त 1 घट्यो, अनि फेरि 2 घट्यो, अनि 1 बढ्यो। डिफरेन्समा पनि कुनै प्याटर्न छ त? छैन। ल डिफरेन्समा पनि कुनै प्याटर्न छैन। ल त्यसो भने साथीहरू अब यो क्वेसन कसरी चाहिँ निर्माण भएको छ त त्यसलाई एकदमै राम्रोसँग हेर्नु होला है। हामी के गर्छौँ भने यिनै नम्बरमा मात्रै ध्यान दिन्छौँ, माथि क्वेसनले के लेखेको छ भन्ने कुरा बिर्सिन्छौँ। जस्तो हेर्नुहोस् त यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा लेटर छन् नि, त्यही भएर 5 लेखेको। 1 2 3 4 5 6वटा लेटर छन् नि, त्यही भएर 6। 1 2 3 4 5वटा लेटर छन्, त्यही भएर 5। 1 2 3 4वटा लेटर छन्, त्यही भएर 4। 1 2वटा लेटर छन्, त्यही भएर 2। 1 2 3वटा लेटर छन्, त्यही भएर 3। भनेपछि सिरिजमा 3 3 गरेर कतिवटा लेटर छन्? 6वटा लेटर छैनन्, त्यही भएर एन्सर 6 हो। बुझ्नुभयो कि बुझ्नु भएन? क्वेसन पढ्ने बानीको पनि विकास गर्नु पर्यो है साथीहरू। हामी क्वेसन नपढिकन सल्भ गर्न खोज्छौँ अनि कहाँबाट एन्सर आउँछ त? क्वेसन पढ्ने बानीको पनि विकास गर्नु पर्यो है। र दिमाग किन घुम्दैन भन्नुभएको छ है, दिमाग घुम्छ, प्र्याक्टिस गर्नु पर्यो। यस्तो धेरैभन्दा धेरै क्वेसनहरू हामी के त प्र्याक्टिस गर्नुपर्छ है त। हरेक टाइपका क्वेसन गर्नु पर्यो है। दिमाग किन घुमेन तर बुझियो है। ल ठिक छ, यो त अति नै भयो सर भन्नुभएको छ। ल ठिक छ, अति नै भयो त। अब एकदम सजिलो हो, हेर्नुहोस् त, न त केही जोड्नु पर्यो न त केही घटाउनु पर्यो, मल्टिप्लाई डिभाइड स्क्वायर क्युब केही गर्नु परेको छैन, झनै सजिलो हो नि त क्वेसन त। तर अब यसरी क्वेसन सोध्यो भने म्याक्सिममले यो भाषै पढ्नुहुन्न, मात्रै ध्यान यहाँ मात्रै जान्छ है। त्यही भएर आइक्यूका क्वेसन सल्भ गर्दै गर्दा साथीहरू ध्यान दिनु पर्यो। तपाईँहरूले के गर्नु पर्यो, एकदमै विचार गर्नु पर्यो है त। क्वेसन पढ्नु पर्यो है, क्वेसनमा ध्यान दिने, के भनेको छ त्यो भाषा राम्रोसँग बुझ्ने अनि मात्रै सल्भ गर्ने प्रयास गर्नु होला, होइन भने गडबड हुन्छ है साथीहरू। क्वेसन पढ्ने बानीको विकास गरौँ। ल अर्को एउटा हेरौँ त। ल ल गर्नुहोस् त। ल 56। ल यसमा त धुम धडाका मचाएर सबैले 56 भनिहाल्नु भएन। यसमा त सबको धुम धडाका मचिएको छ नि त, 56 आएको छ है। मजाले एन्सर निकाल्नु भएको छ। यो चाहिँ हेर्दै क्लियर छ प्याटर्न है। के हो त हेर्नुहोस् त, यहाँ 3 4 12, 3 र 4लाई मल्टिप्लाई गर्ने, 3 चौको 12, सकियो यहाँ काम, छोडिदिनुहोस्। 5 र 6लाई मल्टिप्लाई गर्ने कति आयो? 30 आयो, सकियो। 7 र 8लाई मल्टिप्लाई गर्ने, 7 र 8लाई मल्टिप्लाई गर्नु भने 7 8 कति आयो त? 56 आयो। ल क्वेसन यस्तो पनि हुन्छ है साथीहरू। ल अगाडिको दुईटा जोडेर तेस्रो नम्बर बन्ने खाले क्वेसन त गराएको थियौँ हामीले है, तर अगाडिको दुईटा मल्टिप्लाई गरेर तेस्रो बन्ने खाले प्याटर्न पनि हुँदो रहेछ है। यो कुरा पनि तपाईँहरूले ख्याल गर्नु पर्यो है साथीहरू। कहिलेकाहीँ सिम्पल क्वेसन यसरी पनि तपाईँहरूलाई सोधिराखेको हुन सक्ने भयो। ल अर्को गर्नु है एउटा। यो नम्बर म्याट्रिक्समा पर्सनली मलाई अलिक बढी नै क्वेसन गराउन मन थियो है। त्यहाँ स्लाइडमा त कति 24-25वटा थियो, त्यही भएर एक्स्ट्रा क्वेसन गराइरहेको छु म तपाईँहरूलाई है। यो 4, यो 9, यो 16, त्यसपछि यो 35, त्यसपछि यो 66। अब कति आउँछ भन्यो ल यहाँनिर 138 छ, त्यसपछि बीमा छ 136 छ, सीमा छ 137 र डीमा छ कति त 135 छ। हेर्नुहोस् त 4 9 16 आइसकेपछि कति मजा लाग्दै थियो। 35 को सट्टा 25 आएको भए, 66 को सट्टा 36 आएको भए त गजबै हुन्थ्यो, तर आयो त आएन। आएन भनिसकेपछि अब के गर्ने होला त यसलाई? ल हेर्नुहोस्, एकदम राम्रो छ है यो क्वेसन पनि, एकदम इन्ट्रेस्टिङ टाइपको क्वेसन छ। ल यसलाई कृपया साथीहरूले सल्भ गरेर कमेन्ट बक्समा चाहिँ एन्सर मलाई भन्नु होला। ल हेर्नु, यहाँ हेर्दा त स्क्वायर नम्बरको प्याटर्न चले जस्तो लागेको थियो, तर त्यस्तो प्याटर्न त चल्या छैन पछाडि त। त्यही भएर अब हामीले के बुझ्ने भने जस्तो हेर्नुहोस् त, यो त 4 को 2 गुणा भन्दा अलिकति ठुलो छ। जस्तो डिफ्रेन्स हेर्नुभयो भने हेर्नुहोस् त, यहाँ 5 को डिफ्रेन्स आयो, यहाँ 7 को डिफ्रेन्स आयो, यहाँनिर कतिको आयो त 19 को डिफ्रेन्स आयो, यहाँनिर कतिको डिफ्रेन्स आयो त 1 6 माइनस 3 3 31 को डिफ्रेन्स आयो। डिफ्रेन्समा हेर्दा त हेर्नुहोस् त 5बाट 7 त 5 को लगतै पछिको प्राइम 7 हो, फेरि 11 13 17 छुट्यो, 19बाट फेरि 23 र 29 छुट्यो। भनेपछि अब यहाँनिर ग्यापमा त प्याटर्न छैन है, ग्यापमा त कुनै निश्चित खालको प्याटर्न हामी देख्न सक्दैनौँ। त अब ग्यापमा प्याटर्न छैन भने नम्बरहरूको बिचको डिफ्रेन्स हेर्दा प्याटर्न देखिएन भने अब अर्को हामीले देखिरहेको यो त 4 को 2 गुणा भन्दा अलिक ठुलो छ, यो 16 त 9 को 2 गुणा भन्दा अलिक सानो छ, भनेपछि 4 को 2 गुणा भन्दा के छ त यो 1 ठुलो छ, 9 को के त 2 गुणा 18 भन्दा यो 2 सानो छ, 16 को 2 गुणा 32 भन्दा यो कति ठुलो छ 3 ठुलो छ, 35 को 2 गुणा 70 भन्दा यो कति त 4 सानो छ भने 66 को अब 2 गुणा त सबैमा छ, नम्बर +1 -2 +3 -4 अब +5 गर्नु पर्यो। 66 दुना 132 र 5 गर्दा तपाईँको कति हुन्छ त साथीहरू 137 हुन्छ। यसको सही उत्तर तपाईँको 137 हो। 2 गुणा भन्दा 1 बढी छ, हेर्नुहोस् त 4 को 2 गुणा भन्दा 1 बढी, 9 को 2 गुणा 18 भन्दा 2 कम, 16 को 2 गुणा 32 भन्दा 3 बढी, 35 को 2 गुणा 70 भन्दा 4 कम। मान्छे अब इन्टु हेर्नुहोस् त इन्टु 2 त सबैमा छ भने यहाँ पनि इन्टु 2 हुनु पर्यो। पछाडि के भइरहेछ +1 भएको छ, 1 2 3 4 आइरहेछ, अब 5 आउनु पर्यो। तर साइनको कुरा गर्दा प्लस माइनस प्लस माइनस आयो, अब प्लस आउने पालो, त्यही भएर इन्टु 2 प्लस 5 गरेको। यसरी चाहिँ हाम्रो इन्टु 2 प्लस 5 भएर चाहिँ यो सिरिज कन्क्लुड भएको हो। ल अर्को एउटा क्वेसन गर्नुहोस्, यो चाहिँ सिरिजको लास्ट क्वेसनको रूपमा तपाईँहरूलाई दिँदैछु। च्यालेन्जिङ छ है अलिकति। जस्तो 3 7 22 45 116, अब खाली 3 दुना 6 प्लस 1 7 हो, 7 तिया 21 प्लस 1 22, 22 दुना 44 प्लस 1 45 हो। यसरी प्याटर्न देखिन्छ हेर्नुहोस् त। जस्तो यहाँ 3 दुना 6 प्लस 1 7, 7 तिया 21 प्लस 1 22, भनेपछि अब यहाँ के भएको छ 22 दुना 44 प्लस 1 45। अब यहाँ इन्टु 2 प्लस 1 इन्टु 2 प्लस 1 आइसकेपछि यहाँ इन्टु 3 प्लस 1 भएको हो त। 45 इन्टु 3 प्लस 1 गर्नुभयो भने 4 तिया 12 नै 120 हुन्छ। अब 45 इन्टु 3 गर्नुभयो भने त प्लस 1 गर्दा यो 116 आउँछ त आउँदैन। प्याटर्न त बहुत मिल्यो मिल्यो जस्तो लागेको थियो तर कुरो मिलेन, तर कुरो मिलेन भनेपछि अलिक फरक ढङ्गले यसलाई सोच्नु पर्यो है, अलिक फरक ढङ्गले यसलाई चाहिँ सोच्नु पर्यो। ल एकैछिन साथीहरूलाई मैले टाइम दिन्छु, कसरी यसको एन्सर भन्न सक्नुहुन्छ त? अब मल्टिप्लिकेसन सिरिजबाट त मिलेन, डिफ्रेन्स हेर्नुहुन्छ भने 3 4 7 होइन, 7 पछि भनेको तपाईँको 15 आयो, 15 पछि तपाईँको 23 आयो। अब ग्याप हेर्नुभयो र ग्यापमा चाहिँ के त प्याटर्न पत्ता लगाउन खोज्नुभयो भने तपाईँले सायद यसको ग्यापमा पनि प्याटर्न देख्नुहुन्न होला। ल ट्राई गर्नुहोस् त एकचोटि। 3मा 4 जोड्दाखेरि हेर्नुहोस् त, 3मा तपाईँको 4 जोड्दाखेरि 7 हो, 7मा कति त 15 जोड्दाखेरि कति हो त 22 हो, 22मा 23 जोड्दाखेरि कति हो 45 हो। अब 6 माइनस 5 1, 11 माइनस 4 भनेको 7 71 हो। 4 15 23 71मा केही प्याटर्न छ त हेर्नुहोस् त। फेरि यो ग्यापको पनि ग्याप लिनुभयो भने यहाँ कति आयो 11 आयो, यहाँनिर 11 आयो, यहाँनिर कति आयो त? अब 15मा कति त? 8 आयो होइन? कति आयो त? 8 आयो। फेरि 23बाट 71मा त धेरै ठुलो ग्याप छ भने त्यताबाट पनि मिल्यो त मिलेन। हेर्नुहोस् त, डिफरेन्सको लजिकबाट नि मिलेन, मल्टिप्लिकेसनको टेबलबाट पनि मिलेन। त्यसो भने अब के ध्यान दिनु पर्यो? कतै यो स्क्वायर क्युबको लजिकमा त छैन, ध्यान दिनु पर्यो। जस्तो हेर्नुहोस् त, अब यो सानो नम्बर हेरेर अलिकति यो 3लाई के गर्ने, यो स्क्वायरसँग रिलेट गर्ने कि क्युबसँग रिलेट गर्ने कि? यहाँ अलिकति मिस्टेक यहाँ हेर्नुहोस् त, यो भनेको त तपाईँको जस्तो म के देखिरहेको छु भनेदेखि यी नम्बरहरू त जस्तो यो तपाईँको 9 भन्दा अलि सानो छ, यो चाहिँ तपाईँको 25 भन्दा अलि सानो, यो चाहिँ 49 भन्दा अलि सानो होइन, मान्छे स्क्वायर भन्दा अलि सानो लजिक हुन सक्ने हो। त्यसपछि हेर्नुहोस् त, 3को स्क्वायर 9 भन्दा यो 2 कम हो। त्यसपछि यो के हो त? 5को स्क्वायर भन्दा कति कम हो त? 5को स्क्वायर 25 भन्दा 3 कम हो। त्यसै गरी यो भनेको 7को स्क्वायर 49 भन्दा के हो त? 4 के हो त? कम हो, ठिक छ। त्यसपछि यो त के हो? 3 5 7 आइरहेछ। अब यो कति हो त भन्दाखेरि अब 11को स्क्वायर 100 कति त? 21 भन्दा कति कम त? 5 कम हो कि होइन? ल हेर्नुहोस्, 3 5 7 11 प्राइम नम्बर आइरहेछ भने अगाडि पनि प्राइम चाहियो। 2को स्क्वायर 4 भन्दा 1 कम। ल अब एन्सर के हुनु पर्यो भन्नुहोस् त? 2 3 5 7 11 पछि अब आउने प्राइम 13 हो। 13को स्क्वायर भन्दा कति हो त? 6 कम हो, ठिक छ। 13को स्क्वायर भन्दा के हुनु पर्यो त? 6 कम हुनु पर्यो होइन? भनेपछि एन्सर कति भयो? 169 भन्दा 6 कम भनेको 163 भयो। बुझ्नुभयो? हेर्नुहोस् है, अलि हाई लेभल, अलि टफ लेभल क्वेसनमा यस्तोसम्म तपाईँलाई दिन सक्छ है, यो लेभलसम्म गएर क्वेसन सोधिदिन सक्छ। अहिले तपाईँले के ध्यान दिनु होला भने सर म त खरिदार नासु पढ्ने हो, मैले त सजिलो सजिलो मात्रै पढ्दा पुग्छ भन्ने कुरा चाहिँ यो मानसिकता छ भने यो मानसिकता हटाइहाल्नुहोस् है। किनभने क्वेसनको लेभल हेर्नुहोस् त, हरेक पटक जुन लोकसेवाले क्वेसन सोध्दैछ त्यो क्वेसनहरू तपाईँले राम्रोसँग हेर्नुभयो भने क्वेसनको लेभल एभ्री इयर के भइरहेछ त? टफ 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 हुँदै गएको छ है। ल यति भएपछि ल अब चाहिँ मैले सिरिजलाई सकाइदिएँ है त, नयाँ प्याटर्न गरेँ। अब हामी नम्बर क्लासिफिकेसनमा जाउँ है। के गरौँ त भन्दा नम्बर क्लासिफिकेसनमा जाने। अब नम्बर क्लासिफिकेसन भन्नुको मतलब के हो, यसको मिनिङ बुझ्नु पर्यो। क्लासिफिकेसन हेर्नुहोस् त, यो क्लासिफिकेसनलाई हामी अड एन्ड आउट भनेर पनि भन्छौँ। के हो त? अड एन्ड आउट भनेर पनि भन्छौँ। यसको मिनिङ तपाईँले बुझ्नु जरुरी छ है त, यसको मिनिङ बुझ्नु जरुरी छ। जस्तो म यहाँ इक्जाम्पल दिन्छु र तपाईँले कुन आउट हो भन्नु होला है त। ल सगरमाथा, सगरमाथा, कञ्चनजङ्घा, कञ्चनजङ्घा, त्यसपछि तिनमा लोत्से, तिनमा लोत्से, अनि चारमा चाहिँ गौरीशङ्कर, गौरी शङ्कर। ल कुन फरक हो भन्नुहोस् त। ल नम्बर क्लासिफिकेसनको हामीले के त मिनिङ बुझ्नु जरुरी छ, बुझ्नु भएन साथीहरू? नम्बर क्लासिफिकेसनको के त मिनिङ चाहिँ बुझ्नु पर्यो। अरू 8000 भन्दा 8000 मिटर भन्दा माथि छ, भेरी गुड, जिके पढ्ने साथीहरूले यो एरिया हेर्न सकिहाल्नुहुन्छ। यो सगरमाथा, कञ्चनजङ्घा, लोत्से भनेको यो सबै के हो त भन्दाखेरि 8000 मिटर भन्दा के हो त? 8000 मिटर भन्दा प्लस होइन, बढी उचाइ भएको हिमालहरू हो। भने यो गौरीशङ्कर चाहिँ के हो त? 8000 मिटर भन्दा के हो त? कम उचाइ भएको हिमाल हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँको गौरीशङ्कर आउट हो। के गर्न मिल्दैन भने हेर्नुहोस्, प्रायः यो अड एन्ड आउटमा मान्छेले अड एन्ड आउटको मिनिङ नबुझेर के गर्नुहुन्छ त? गलतलाई अड एन्ड आउट गर्नुहुन्छ। जस्तो हेर्नुहोस् त, अड एन्ड आउट भन्दै गर्दा हामी कागको हुलमा बकुल्ला भनेको सुन्नु भएको छ नि होइन? कागको हुलमा बकुल्ला भन्नुको मतलब त्यहाँ बकुल्ला आउट भयो। किन बकुल्ला आउट भयो भन्दा बाँकी सबै काग भएको कारणले गर्दा, बाँकी सबैको विशेषता समान भएको कारणले गर्दा। भनेपछि यहाँनिर यो तिनवटैको विशेषता समान छ, त्यही भएर गौरीशङ्कर चाहिँ के हो, यिनीहरूलाई एउटै ग्रुपमा राख्न मिल्छ र आउट चाहिँ के हो त? गौरीशङ्कर हो भनेर भनेको। अनि कतिपयले चाहिँ दिमाग कसरी लाउनुहुन्छ भने सगरमाथा विश्वको सर्वोच्च शिखर हो, अरू चाहिँ होइन, त्यही भएर सगरमाथा आउट भनेर कतिले पनि यस्तो खाले लजिक लगाइराख्नु भएको हुन्छ क्या, बुझ्नुभयो नि? सगरमाथा विश्वको सर्वोच्च शिखर त हो, अरू कुनै पनि विश्वका सर्वोच्च शिखर त होइनन्, यसमा पनि कसैलाई डाउट छैन। तर सगरमाथा विश्वको सर्वोच्च शिखर हो भन्दै गर्दा कञ्चनजङ्घा, लोत्से र गौरीशङ्करको साझा विशेषता पनि चाहियो नि त। तपाईँलाई के चाहियो त? साझा विशेषता पनि चाहियो। कञ्चनजङ्घा र लोत्से 8000 मिटर भन्दा अग्लो, गौरीशङ्कर 8000 मिटर भन्दा कम, अनि सगरमाथालाई आउट गर्न पाइन्छ त? पाइँदैन। त्यही भएर अड एन्ड आउटको मिनिङ बुझ्नु होला। एउटा भन्दा बाहेक बाँकी सबैको विशेषता के हुनु पर्यो? समान हुनु पर्यो, ठिक छ। एउटा भन्दा बाहेक बाँकी सबैको विशेषता समान छ भने बाँकी सबैलाई एउटै ग्रुपमा राख्न मिल्छ र त्यो एउटा ग्रुपमा फिट हुँदैन, त्यसलाई के गर्ने हो त? बाहिर निकाल्ने हो, त्यसलाई चाहिँ के गर्ने हो त? आउट गर्ने हो। बुझ्नुभयो कि बुझ्नु भएन? अड एन्ड आउटको मिनिङ बुझ्नुभयो? नम्बर क्लासिफिकेसनको मिनिङ बुझ्यो कि बुझेन? पहिला भन्नुहोस् है साथीहरू, मिनिङ बुझ्न जरुरी छ। एब्सोल्युटली मिनिङ नबुझिकन हुँदैन है। तपाईँहरूले मिनिङ बुझ्न पर्छ, एकदमै मिनिङ बुझ्नु जरुरी छ। ल त्यसो भने अब हेर्नुहोस्, मैले यो नम्बर क्लासिफिकेसनमा चाहिँ जस्तो अब प्राइम नम्बरको बेसिसमा, स्क्वायर क्युबको बेसिसमा, स्क्वायर क्युबको छेउछाउ पर्ने नम्बरको बेसिसमा होइन, यो त के हुन्छ क्लासिफाई गर्ने क्वेसन एकदम कमन हुन्, यो जो कोहीले गरिहाल्छ, त्यो त टु सिम्पल क्याटेगोरीका क्वेसन भए। मैले तपाईँलाई अलिकति टफ क्वेसनहरू आउँदा कसरी दिमाग लगाउने, कसरी कसरी सोच्नुपर्छ भन्ने कुरा सिकाउनको लागि यो नम्बर क्लासिफिकेसनमा चाहिँ एकदम च्यालेन्जिङ क्वेसनहरू राखिदिएको छु। यस्ता क्वेसनहरू राखिदिएको छु। यसमा भएका प्राय क्वेसनहरू यस्ता छन् जुन हामीले एकपटक गरिसकेका छौँ भने मिल्ने सम्भावना बढी भयो, नभए मिल्ने सम्भावना एकदम कम है। यस्ता क्वेसन छन्। यो सबै क्वेसनहरू फेरि कहाँ पाइन्छ त भन्नुहुन्छ भने मैले विभिन्न स्रोतहरूबाट कलेक्सन गरेको हो। अब हेर्नुहोस्, अब यसलाई के गर्ने होला ल। अब मैले तपाईँलाई के भनेको छु भनेदेखि साथीहरू, ठुलो ठुलो नम्बर आयो भने, ठुलो ठुलो नम्बर आयो भने त्यसलाई टुक्रा टुक्रा पारेर एनालाइसिस गर्नुपर्ने हुनसक्छ भनेको छु, ठिक छ। ठुलो ठुलो नम्बर आयो भने त्यसलाई के गर्ने त? टुक्रा टुक्रा पारेर एनालाइसिस गर्नुपर्ने हुनसक्छ। जस्तो ठुलो नम्बर आयो भने एउटा त डिजिट समको लजिक हुन्छ। हेरौँ त, 8 4 12, 12 1 13 7 20 5, यसो हेर्नुहोस् त, यहाँनिर सम कति आयो? सबै जोड्दा 25 आयो। त्यसपछि 7 3 10 6 16 1 17 र 2ले कति आयो त? 19 आयो। त्यसपछि 5 5 10 4 14 1 15 र 3ले कति आयो त? 18 आयो। त्यसपछि अब यहाँ 9 9 18 2 20 8 28 र 4ले यहाँ कति आयो त? 32 आयो, 32 आयो। अनि 9 9 18 2 20 7 27 र 3ले के आयो त? 30 आयो। हेर्नुहोस् त के आयो त? 30 आयो। ल अब यसमा कुनलाई आउट भन्ने त? कुनैलाई आउट भन्न सक्ने आधार छ त? अब हेर्नुहोस् त, कुनैलाई आउट गर्न सक्ने आधार यसमा चाहियो। अब कुनै हिसाबले यो डिजिट समबाट यसमा के आउट हुन्छ त भन्दाखेरि जस्तो हेर्नुहोस् त, अब हामीले कति बेला चाहिँ हामीलाई एउटा निश्चित खालको लजिक मिल्थ्यो भने, कति बेला चाहिँ मिल्थ्यो भने हेर्नुहोस् त, सम गर्दाखेरि बाँकी सबैमा के आएको थियो? ल 19 19 19 आएको थियो, एउटामा चाहिँ 20 आएको थियो भने आउट गर्न। अब यसलाई त फेरि कतिले के भनिदिनुहुन्छ भन्दा सर यो 25 स्क्वायर नम्बर हो, अरू कुनै पनि स्क्वायर होइन, त्यही भएर 17458 चाहिँ आउट हुनुपर्छ भन्नु होला। कोहीले के भन्नु होला, सर 19 मात्रै प्राइम हो, अरू कुनै पनि प्राइम नम्बर होइन, त्यही भएर यो चाहिँ 13762 आउट भन्नु होला है। अब तपाईँले यो भन्दै गर्दाखेरि त दुइटै लजिक त लगाउन मिलेन। एक हिसाबले हेर्दा 17458 आउट देखिरहेछ, अर्को हिसाबले हेर्दा 13762 आउट देखिरहेछ है। एउटा निश्चित खालको लजिक चाहियो, एउटा के हो त कन्फर्म प्याटर्न चाहियो। ल त्यसो भने अब हेर्नुहोस् त, यसलाई टुक्रा टुक्रा पारेर हेरौँ। डिजिट समबाट के त हाम्रो केही पनि मिलेन, यहाँनिर लजिक हामीले आउट गर्न सकेनौँ भने हामीले के गर्नु पर्यो त अब भन्दाखेरि यसलाई टुक्रा टुक्रा पारेर हेर्ने। टुक्रा टुक्रा पार्दाखेरि यो पाँचवटा डिजिट छ भने यसलाई पाँचवटा डिजिट छ भने 2 र 3 को हेर्नुहोस् त, दुईटा र तिनटाको हिसाबले टुक्र्याउने। पहिलो दुईटा यो अनि तिनटा हो भने 17 र 458मा के छ भन्नुहोस् त? ल 17 दुना 34 होइन। त्यसै गरी अब 2 त आउने भयो, मल्टिप्लाई गर्दा 2 समथिङ आउने भयो, 13 दुना 26 यो भएन है, यो प्याटर्न यसरी मिल्दैन भने चाहिँ यो 17 र 458को रूपमा यसलाई यसरी टुक्र्याउनु भयो भने निश्चित खालको लजिक यहाँ पनि हुन्छ जस्तो देखिएन। त्यसैले पहिलो दुईटा अन्तिमको तिनटाबाट लजिक आएन भने पहिलो तिनवटा र अन्तिमको दुईवटा, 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 पहिलो तिनवटा र अन्तिमको दुईवटालाई यसरी टुक्र्याउँ है त। यसरी टुक्र्याएर अब हेर्नुभयो भने यस्तो हेर्नुहोस् त, 50को 3 गुणा के हुन्छ? 150 हुन्छ होइन। 50को 3 गुणा हुन्छ, 58को 3 गुणा भनेको 8 3 24 174 भयो कि भएन? जस्तो हेर्नुहोस् त, 58 र 174को रिलेसन केमा छ? 3 गुणामा छ कि छैन भन्नुहोस् त, इन्टु 3 हो। 58 हेर्नुहोस् त, 8 3 24को 4, 5 3 15, क्यारी 2 17। अब 62को 3 गुणा यहाँ छ त, हेर्नुहोस् त, 62को 3 गुणा त 2 त्यहाँ युनिट प्लेसमा के आउनुपर्छ? 6 आउनुपर्छ भनेपछि यो त मिल्यो त, यो त मिलेन। सेम वेमा यहाँनिर हेर्नुभयो भने 45को 3 गुणा 135 हो कि हेर्नुहोस् त, 5 3 15को 5, 4 3 12, क्यारी 1ले 13 हो।
यो 98 को 3 गुणा हो कि होइन हेर्नुहोस् त, 8 तिया 24 को 4, 9 तिया 27, क्यारी 2 ले 29। 93 को 3 गुणा हो कि होइन यो हेर्नुहोस् त, 93 को 3 तिया 9, 9 तिया 27 हो। त्यसो भनेदेखि कुनमा मिलेन त 3 गुणा? यो 13762 मा मिलेन। बाँकी सबैमा के छ? अगाडिको 3वटा डिजिटले बनेको नम्बर, अगाडिको 3वटा डिजिटले बनेको नम्बर, पछाडिको 2वटा डिजिटले बनेको नम्बरको के छ त? 3 गुणा छ। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू भन्नुहोस् त? बुझ्नुभयो? सबै साथीहरूले बुझ्नुभयो कि बुझ्नु भएन? ल अब के गरियो त भन्दा यो 13762 भन्दा बाहेक बाँकी सबै नम्बरहरूमा के छ? साझा खालको विशेषता छ। त्यही भएर बाँकी सबै नम्बरहरूलाई एउटै ग्रुपमा राख्न सकिन्छ भने 13762 चाहिँ अब आउट हुनु पर्यो, त्यो ग्रुपमा अटाउन सकेन भन्ने कुरा। ल अब हेर्नुहोस् यो क्वेसन के गरी एन्सर निकाल्ने त? यो पनि त ठुलो ठुलो छ है, यहाँ पनि त नम्बरहरू त ठुलो ठुलो छ भने यति बेला कसरी हामी सजिलैसँग यसको एन्सर निकाल्न सकिन्छ त? ल त्यो कुरा पनि गरिहालौँ। हेर्नु पर्यो, क्वेसनलाई अब्जर्भ गर्नु पर्यो। मैले भनेको छु ठुलो ठुलो नम्बर आयो भने त्यसलाई टुक्रा टुक्रा पारेर हेर्न सक्नुपर्छ। जस्तो हेर्नुहोस् त, हिजै मैले यस्तै खालको लजिक त करिब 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 तपाईँलाई एनालोजीमा सिकाइसकेको छु। जस्तो यसलाई तपाईँले मैले भनिसकेँ, हिजै पनि भनिसकेँ साथीहरू, तपाईँलाई 1 देखि 60 सम्मका के त 1 देखि 60 सम्मका स्क्वायर नम्बरहरू तपाईँलाई के हुनुपर्छ? कण्ठै हुनुपर्छ भनेको थियौँ कि होइन? त्यसै गरी 1 देखि 20 सम्मका क्युब नम्बरहरू कण्ठै हुनुपर्छ। हेर्ने बित्तिकै तपाईँले यो स्क्वायर क्युबहरू आइडेन्टिफाई गर्न सक्ने बन्नुपर्छ है साथीहरू, आइक्यूमा राम्रो गर्ने हो भने भनेर त म बारम्बार भन्दै आइरहेको छु होइन? त्यसो भने साथीहरू ल त्यसो भने अब हामीले के गर्ने त? हेर्नुहोस्, त्यसो भने अब यसलाई राम्रोसँग हेर्नु हो भने यसलाई टुक्रा पार्दा 841 देखिराख्नु भएको छ। यो त के हो? क्लियरली 29 को स्क्वायर हो कि होइन हो? 324 छ, यो 18 को स्क्वायर। 476 32 को स्क्वायर हो त 30 को स्क्वायर नै 900 हुन्छ, यो मिलेन। हेर्नुहोस् यो 361 भनेको 19 को स्क्वायर हो, 676 भनेको 26 को स्क्वायर हो, 729 भनेको 27 को स्क्वायर हो कि होइन? भनेपछि कुनलाई चाहिँ यो ग्रुपमा राख्न मिलेन त भन्दा 47632 लाई चाहिँ यो ग्रुपमा राख्न मिलेन, बाँकी सबैलाई चाहिँ एउटै ग्रुपमा राख्न मिल्यो। के रहेछ भन्दा अगाडिको तीनवटा डिजिटले बनेको नम्बर, हेर्नुहोस् त, अगाडिको तीनवटा डिजिटले बनेको नम्बर, अगाडिको तीनवटा डिजिटले बनेको नम्बर, यो पछाडिको दुईवटा डिजिटले बनेको नम्बरको वर्ग गर्दा आउनु पर्यो। यो चाहिँ के हो त तपाईँको लजिक हो। यसको के हो त? लजिक हो। ल भन्नुहोस्, बुझियो या बुझिएन? हेर्नु पर्यो है त, हेर्न सक्ने बन्नु पर्यो। क्वेसनको चाहिँ नम्बरको डाटा जस्तो नम्बरको भ्यालुहरू हेर्ने बित्तिकै यो नम्बर कस्तो हो त, स्क्वायर नम्बर हो कि पर्फेक्ट क्युब नम्बर हो कि, यो चाहिँ हेर्ने बित्तिकै तपाईँ थाहा पाउन सक्ने हुनु पर्यो है। एकदमै अब्जर्भेसन किन चाहिन्छ भनेर मैले तपाईँलाई हिजो अस्तिदेखि नै पहिलादेखि नै भनिरहेको छु। ल अब यसको कसरी गर्ने होला? Which number is the odd one out? ल हेर्नुहोस् त, यसमा कुन चाहिँ अड वान आउट हो त? ल which number is the odd one out? ल ट्राई गरौँ सबै। एकदम मैले भनिसकेको छु, एकदम च्यालेन्जिङ क्वेसन छन् है यो। फाचे फुच्चे टाइपका क्वेसन, प्राइमको आधारमा आउट गर्ने, स्क्वायर क्युबको आधारमा आउट गर्ने, यस्तो मैले राखेको छुइनँ। अलि हाई लेभलमा चाहिँ गएर तपाईँले के त प्रब्लमहरू डिल गर्नुपर्दा कस्तो खाले क्वेसनहरू यसबाट सोध्न सक्छ, त्यो कुराहरू मात्रै यहाँ नम्बर क्लासिफिकेसनमा मैले राखेको छु तपाईँहरूलाई है। ल अब हेर्नु, यसो हेर्दा 27 को उल्टो 72, उल्टोबाट लेख्दा 36 को उल्टो 63, तर यो लजिक त अन्त त कहीँ पनि लागेन, भनेपछि दुईटा त आउट गर्न मिलेन, अथवा बाँकी सबैलाई आउट गर्न पनि मिल्यो त मिलेन। ल एउटा डिजिट सम हेरिहालौँ त, अलिक ठुला भने एउटा डिजिट सम 7 7 14, 14 र 4ले 18 भयो, 6 6 12 र 6ले यहाँ पनि कति भयो 18 भयो, 9 2 11 र 7ले 18 भयो, 7 2 9 4 13 5 यहाँ पनि सम 18 आयो, 8 4 12 5 17 1 18 आयो, 6 4 10 5 15 3 18 आयो। सबको डिजिट सम त फेरि 18 छ, गडबड बनायो, गाह्रो बनायो। डिजिट सम त जम्मैको 18 छ त, अब डिजिट समबाट पनि त कुनैलाई आउट गर्न सकियो र सकिएन, डिजिट समबाट पनि आउट गर्न सकिएन। भनेपछि अब यसलाई के गर्नु पर्यो? ब्रेक गर्नु पर्यो। के गर्नु पर्यो त? ब्रेक गर्नु पर्यो। ल अब यसलाई ब्रेक गर्नुभयो भने लजिक के देख्नुहुन्छ त तपाईँले? ल अल्टरनेटको सम इक्वल भन्नुभएको छ। ल हेर्नुहोस्, जस्तो हेर्नुहोस् त, 2 र 7 जोड्दा 9, 7 र 2 जोड्दा 9, 3 र 6 जोड्दा 9, 6 र 3 जोड्दा 9, 9 र 0 जोड्दा 9, 2 र 7 जोड्दा 9, 4 र 7 जोड्दा 11, 5 र 2 जोड्दा 7। यहाँ कुरोकानी मिल्यो त मिलेन।
5 र 4 जोड्दा 9, 8 र 1 जोड्दा 9, ठिक छ। 3 र 6 जोड्दा 9, 5 र 4 जोड्दा 9 है। अल्टरनेट डिजिटहरूलाई जोड्दा हेर्नुहोस् त, अल्टरनेट डिजिटहरूलाई जोड्दा 4275 भन्दा बाहेक, हेर्नुहोस् है, अल्टरनेट डिजिटहरूलाई जोड्दा 4275 भन्दा बाहेक सबैमा के आएको छ? सम 9 आएको छ कि छैन? लजिक के हो त भन्दाखेरि अल्टरनेट भनेर बुझ्नुहुन्छ एक छोडेर। लजिक के हो त यसको भन्दाखेरि अल्टरनेट डिजिट्स, अल्टरनेट भनेको एक छोडेर के हो त? अल्टरनेट डिजिट्सको के त? अल्टरनेट डिजिट्सको सम कति छ त? 9 छ है। अल्टरनेट डिजिट्सको सम कति छ त? 9 छ, ठिक छ। कुनमा छैन त त्यो अल्टरनेट डिजिटको सम 9 भन्दाखेरि 4275 मा चाहिँ रहेनछ, त्यही भएर 4275 गरेको। हेर्नुहोस् त, जोड्दा सबै जोड्नु हो भने त सबैको सम त 18 थियो नि, तर अल्टरनेट नम्बरहरू अल्टरनेट डिजिटहरू पनि जोडेर हेर्न सक्नु पर्यो। ल, केही साथीहरूले यसको लजिक सहित कमेन्ट गरिसक्नु भएको थियो। ओके, लजिक सहित कमेन्ट गर्नुभएको थियो, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त साथीहरू? बुझ्नु भएको छ। ल नेक्स्ट यो क्वेसन गरौँ त। ल यो क्वेसन गर्दै गर्नुहोस् है त। ल म आइहाल्छु, यो क्वेसनको सल्भ गरेर एन्सर निकाल्दै गर्नुहोस् त। ल 7639 अड हो भन्नुभएको छ है, 7639 अड भन्नुभयो एकजना साथीले। ल अरू साथीहरू, ल अब यसलाई राम्रोसँग हेर्ने है त, राम्रोसँग हेर्ने। अब के भइरहेको होला त है, के भइरहेको होला त? ठुलो ठुलो नम्बर आयो भने एउटा डिजिट समको हिसाबले यहाँ एकदमै ठुलो आउँछ, यहाँ सम सानो आउँछ, यहाँ एकदमै ठुलो आउँछ हो। अब त्यहाँनिर त्यो डिजिट सम गर्नु हो भने यत्रो ठुलो नम्बरमा कहीँ एउटा स्क्वायर आउला, कहीँ एउटा प्राइम आउला, अब कुनलाई आउट गर्ने त? त्यो आउट गर्नु सकिँदैन। त्यही भएर अब यसलाई के गर्ने भन्दाखेरि यसको डिजिटमा खेल्ने, यसको डिजिटमा अपरेसन गरेर कतै बनिरहेको छ कि, जस्तो दुई दुईको रूपमा टुक्र्याउँदा 46 र 88को कुनै रिलेसन छ, 13को के हो त? 13 तिया 39 प्लस 3, 46को 3 गुणा प्लस कति त 3 गर्दाखेरि यो त 88 त हुँदैन। भनेपछि त्यसरी त लजिक छैन, दुई दुईको रूपमा यसरी टुक्राएर त लजिक छैन। त्यसरी अब के छ त भन्दा राम्रोसँग हेर्नु है त। अब के छ, जस्तो एउटा नम्बर समाएँ मैले 4688 मा, जस्तो हेर्नुहोस् त के छ त भन्दाखेरि यो 6 र 8लाई तपाईँले मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ? 6 र 8लाई मल्टिप्लाई गर्यो भने 48 हुन्छ कि हुँदैन? यो छेउछेउमा भएका नम्बरहरूले बनेको सङ्ख्या आउँछ कि आउँदैन? हेर्नुहोस् त, 6 र 8लाई मल्टिप्लाई गर्नु भने 6 8 48 हो। यहाँ हेर्नुहोस् त, 3 र 4लाई मल्टिप्लाई गर्नु भने 3 चौको 12 हो, 7 8 56 हो, 6 3 18 हुनुपर्ने छ त छैन, 9 पञ्चे 45, 8 9 72, 6 7 42। भनेपछि कुन आउट भयो भन्नुहोस् त? कुन आउट भयो? 7639 आउट भयो। बिचको दुईवटा हेर्नुहोस् है, लजिक के हो त यसको? लजिक बुझौँ। नम्बर चाहिँ यदि तपाईँको एबिसिडी हो भने बी र सीलाई मल्टिप्लाई गर्दा ए र डीले बनेको के छ त? ए र डीले बनेको के छ त? सङ्ख्या आइरहेको छ, ठिक छ। एबिसिडी यो सबैलाई तपाईँले इन्डिभिजुअल डिजिट मान्नुहुन्छ भने बी र सीलाई मल्टिप्लाई गर्दा ए र डीले के त मिलेर बनेको सङ्ख्या चाहिँ आइरहेको छ। ल नेक्स्ट गर्नुहोस्, ल यो गर्नुहोस् त, यो अर्को इन्ट्रेस्टिङ क्वेसन छ, अर्को राम्रो क्वेसन छ, ल गर्नुहोस् त यो। ल हेर्नुहोस्, मैले यस्तो लजिक हेर्नुहोस् त सिकाइसकेको छु तपाईँलाई, कहाँ त सिरिजमा। जस्तो हेर्नुहोस् त, 1 र 3 जोड्दा 4, 3 र 4 जोड्दा 7, 4 र 7 जोड्दा 11, फिबोनाची लजिक क्या, फिबोनाची लजिक। हेर्नुहोस् त, 4 र 5 जोड्दा 9, 5 र 9 जोड्दा 14, 5 र 2 जोड्दा 7, 7 र 9 जोड्दा 16, 8 र 3 जोड्दा 11, 3 र 11 जोड्दाखेरि 57 हो त होइन, कुरो मिलेन। 6 र 3 जोड्दा 9, 3 र 9 जोड्दा 12 आइरहेछ भनेपछि 831157। हेर्नुहोस् त फिबोनाची लजिक के हो त भन्दा फिबोनाची है, फिबोनाचीवाला जुन मैले सिकाएको थिएँ नि फिबोनाची सिरिज भनेर होइन, 0 1 1 त्यस्तै एउटा सिरिज थियो नि होइन फिबोनाची। ल फिबोनाची भनेको पहिलो दुईटा जोड्दा तेस्रो है, बुझ्नुभयो? 1 र 3 जोड्दा 4, 3 र 4 जोड्दा 7, 4 र 7 जोड्दा 11, दोस्रोमा जानुहोस् 4 र 5 जोड्दा 9, 5 र 9 जोड्दा 14, तेस्रोमा जानुहोस् 5 र 2 जोड्दा 7, 2 र 7 जोड्दा 9, 7 र 9 जोड्दा 16। अब चौथोमा जाँदा 8 र 3 जोड्दा 11 त हो, तर 3 र 11 जोड्दाखेरि त कति 14 आउनुपर्ने, 57 आयो, त्यहाँ मिल्यो त मिलेन। अनि लास्टमा जानुहोस् त 6 र 3 जोड्दा 9, 3 र 9 जोड्दा 12 भयो है।
इन्ट्रेस्टिङ भइरहेको छ, आफै लजिक चाहिँ आइरहेको छैन, ठिक छ, केही छैन। मैले भनिसकेँ यो क्वेसन नै एकदम इन्ट्रेस्टिङ क्वेसनहरू छन्, एकदमै यस्ता क्वेसनहरू राखिदिएको छु जुन एकपटक तपाईँले प्र्याक्टिस गर्नु भएको छैन र एक्जाममा डाइरेक्ट आयो भने मिल्ने भन्दा नमिल्ने सम्भावना बढी भएका क्वेसन छन् है। अलिक च्यालेन्जिङ क्वेसन नै हुन् भनेर मैले तपाईँहरूलाई भनिरहेको छु है। ल अब हेर्नुहोस्, यसलाई के गर्ने होला त? ल अब यहाँ त छ छवटा डिजिट आयो है, छ छवटा डिजिट आयो, छ छवटा डिजिट आयो भने अब के गर्नुपर्छ होला त? ल साथीहरू, ठुलो ठुलो नम्बर आयो भने टुक्रा टुक्रा पारेर हेर्नुपर्छ भनेको छु मैले है। जस्तो यसलाई तिन टुक्रा, जस्तो छवटा आयो भने 74, 62, 53मा हेर्नु हो भने केही लजिक छ, 63, 23, 67मा हेऱ्यो भने केही लजिक छ, 52, 68 अनि के त तपाईँको 15, यसरी दुई दुईको तिनवटा टुक्रा पारेर रिलेसन हेर्न खोज्ने हो भने जस्तो 74 माइनस 62 भनेको कति भयो? 12 कमी भयो। 63 माइनस 23 त 12को कमी हो र? होइन। अब 52 र 68मा त 52 नै सानो छ भनेपछि यो त कुरो मिलेन। यसरी त हेर्दाखेरि दुई दुईको तिनवटा टुक्रा पार्दा त लजिक लागेन। त्यसो भनेदेखि तिन तिनको दुईवटा टुक्रा पारेर हेरौँ न त, तिन तिनवटाको दुईवटा टुक्रा पारेर हेरौँ त। ल तिन तिनवटाको दुईवटा टुक्रा पारेर हेर्नुभयो भने, तिन तिनवटाको दुईवटा टुक्रा पारेर हेर्नुभयो भने ल भन्नुहोस् त अब के छ त लजिक? अब यो दुईटा हेर्नुहोस् त, यसलाई जोड्नु त कति आयो? 6 3 9 5 4 9 7 2 9, 999 आयो है। यो दुईटा नम्बरलाई जोड्नुहोस् त 999 आयो। 7 2 9 6 3 9 6 3 9, यहाँ पनि सम 999 नै आयो। यहाँनिर 6 5 11, यहाँनिर 999 आएन। यहाँनिर यो दुईटालाई जोड्नु भयो भने 8 1 9 5 4 9 8 1 9, 999 आयो। यहाँनिर 1 8 9 2 7 9 4 5 पनि के आयो? 9 आयो। ल भनेपछि कुन फरक भयो? 526815 चाहिँ के भयो त? फरक भयो, ठिक छ। 526815 चाहिँ के भयो त तपाईँहरूको फरक भयो, अड एन्ड आउट भयो यसमा। बुझ्नुभयो बुझ्नु भएन? टुक्रा टुक्रा पारेर हेर्न सक्नु पर्यो है। ठुलो नम्बर आयो भने के गर्न सक्नुपर्छ त? टुक्रा टुक्रा पारेर हेर्न सक्नुपर्छ। के गर्ने? छवटा डिजिटले बनेको नम्बर छ, ठिक छ, छवटा डिजिटले बनेको नम्बर छ, त्यसलाई के गरेँ? तिन तिनवटा डिजिटले बनेको दुईटा नम्बरमा के गरेँ त? टुक्र्याएँ है। के गरेँ त? तिन तिनवटा डिजिटले बनेको दुईटा नम्बरमा मैले टुक्र्याएँ। टुक्र्याइसकेपछि के भयो भन्नुहोस् त? अब टुक्र्याइसकेपछि त्यो इन्डिभिजुअल तिन तिन डिजिटले बनेका दुईटै नम्बरहरूलाई जोडेँ, जोडफल कति आयो? 979 आयो है। क्या आइडियावाला आइक्यू भन्नुभएको छ ल, एकदमै भनिसकेको छु, एकदमै च्यालेन्जिङ टाइपका क्वेसनहरू छन् है। एकदमै के छन् त? च्यालेन्जिङ टाइपका क्वेसनहरू चाहिँ मैले यहाँनिर तपाईँहरूलाई राखिदिएको छु। नेक्स्टमा जाउँ। ल यसलाई हेर्नु, यहाँ पनि त अब तपाईँको के आयो त? छ छवटा डिजिट आयो सबैमा है। र छ छवटा डिजिट आयो भने के गर्ने त? अब के छ त? छ छवटा डिजिट छन् है। के के गर्न सकिन्छ त? सम्भावनाहरूमा खेल्नु पर्यो। अब दिमाग चाहिँ अलिक तपाईँले तपाईँको क्यापासिटी, दिमाग क्यापासिटी बढाउने हो भने हरेक भेराइटीका क्वेसन तपाईँले प्र्याक्टिस गर्नु जरुरी छ। एकदम ब्रेनस्टर्मिङ टाइपका क्वेसनहरू तपाईँको दिमागलाई चाहिँ ओहो यस्तो पनि त हुँदो रहेछ नि भन्ने टाइपका क्वेसनहरू पनि तपाईँले प्र्याक्टिस गर्नु पर्यो। अब त्यस्ता क्वेसन प्र्याक्टिस गर्नुको फाइदा के हो भनेदेखि अलि नयाँ टाइपको लजिक आयो भने पनि तपाईँले के त दिमाग लगाउन सक्ने सम्भावना बढ्छ। ल हेर्नुहोस् त, छवटा आयो, दुई दुईको तिनवटा समूह बनाऊँ है त। दुई दुईको तिनवटा समूह बनाएर हेरौँ, केही छ? दुई दुईको तिनवटा समूह बनाएर हेरौँ है। पहिला दुई दुईको तिनवटा, दुई दुईको तिनवटामा मिलेन भने तिन तिनको के गर्ने त? दुईवटा समूह चाहिँ हामीले के गर्ने हो? बनाउने हो है। त्यसो भने अब हेर्नुहोस् यहाँ, जस्तो हेर्नुहोस् त 48बाट 65 होइन, 15मा 8 भनेको 7 भयो, 17 भयो। अब 46 र 38मा त घटेको छ, अब त्यो डिफ्रेन्स त हेरेर मिल्दैन। अब हेर्नुहोस् त यो डिजिटको सम हेर्नुहोस् त, जस्तो 4 र 8 जस्तो हेर्नुहोस् त, यहाँ 48 त्यसपछि 65 अनि 28 छ नि, यो कति भयो? 4 र 8 जोड्दा 12 भयो, 6 र 5 जोड्दा 11 भयो, 2 र 8 जोड्दा 10 भयो कि भएन? भयो। यहाँ हेर्नुहोस् अब 4 र 6 जोड्दा 10 आयो, 3 र 8 जोड्दा 11, 4 र 8 जोड्दा 12 आयो। यहाँ 12 11 10 आयो, यहाँ 10 11 12 आयो। 3 9 हेर्नुहोस् त 12, 4 7 11, 6 4 10, 6 6 12, 8 3 11, 8 2 10, 8 4 12, 9 2 11, 5 5 10, 7 5 12, 6 5 11, 1 9 10। लु भन्नुहोस् त कुन फरक भएछ त? यो छवटा डिजिटले बनेको नम्बरलाई दुई दुईवटा डिजिटले बनेको तिनवटा नम्बरहरूमा विभाजित गर्नुभयो भने यो 463848 भन्दा बाहेक बाँकी सबैमा हेर्नुहोस् त, यसमा भन्दा बाहेक बाँकी सबैमा पहिलो दुईटाको सम 12, दोस्रो त्यसपछिको दुईटाको सम के छ, त्यसपछि 11, अनि त्यसपछिको दुईटाको सम 10 छ। त्यही भएर ए करेक्ट भयो। बुझ्नु भएन किन ए करेक्ट भयो भन्ने कुरा बुझ्यो है? क्लियर भयो नि? किन ए करेक्ट भयो त भन्ने कुरामा साथीहरू क्लियर हुनुहुन्छ है। लास्टबाट 12, 11, 12 11 10 छ भने उल्टो छ। हेर्नुहोस् त, 4 6 3 8 4 8 मा चाहिँ 10 11 12 छ है, यसमा चाहिँ उल्टो छ, त्यही भएर यो आउनु ल। अब हेर्नुहोस् यसको के होला, 3 7 8 5 1 5 6 3 2 6 7 4 5 9 6 7 र 4 8 9 6। डी बाहेक सबै जोड्दा 33 हुन्छ, डी बाहेक होइन। हेर्नुहोस् त, सम त सबैमा बराबर आइहाल्छ नि, 12 11 10 छ, यो जोडिसकेपछि त के आउने भयो? 12 10 22 र 11 33 सबैमा आउँछ। हेर्नुहोस् त, सबैमा आउँछ। 9 1 10 5 15 5 20 र 13 ले 33 आएन, 33 त सबैमा आउँछ। तपाईँले भने लजिक मिलाएको छैन है, 33 सम जोड्ने हो भने त सबैको डिजिट सम त 33 नै हो, 33 एन्सर होइन है। ल अब यसको हेर्नुहोस् के होला, यसलाई के गर्न सकिन्छ, चारवटा छ हेर्नुहोस् त। अब समको हिसाबले हेर्ने हो भने 7 3 10 5 15 8 23 भयो, अनि 6 1 7 3 10 5 15 मात्रै भयो, 6 2 8 4 12 7 19 भयो, त्यसपछि 9 6 15 5 20 7 27 भयो। डिजिट समबाट आउँदैन र डिजिट समबाट आउँदैन भने यसलाई टुक्रा बनाउनुहोस्। यसलाई के गर्नुहोस् त, दुईवटा टुक्रा बनाउनु। के गर्ने, बराबर अङ्कहरू भएको दुईवटा टुक्रा बनाउनु। अब हेर्नुहोस् 37 85मा हेर्नुहोस् है, 37 85मा 3 र 7 जोड्दा 10, 8 र 5 जोड्दाखेरि कति भयो त, 8 4 12, कति भयो त 13 भयो। यहाँ 10 13 आयो। यहाँनिर कति आयो त, 5 र 1 6 आयो, यहाँनिर 9 आयो, यहाँनिर 8 आयो, यहाँनिर 11 आयो, यहाँनिर 14 आयो, यहाँनिर कति आयो 13 आयो, यहाँनिर 8 4 12 आयो, 9 6 कति आयो त 15 आयो। ल हेर्नुहोस्, 10बाट 13 भनेको के हो त, 3ले बढी हो। 6बाट 9 भनेको पनि 3ले बढी हो, 8बाट 11 भनेको पनि 3ले बढी हो, 12बाट 15 भनेको पनि 3ले बढी हो। तर यहाँ त 1को के आइरहेछ त, माइनस आइरहेछ नि त, भनेपछि तपाईँको फरक के हुनुपर्छ, 5967 चाहिँ यसको फरक सङ्ख्या हुनुपर्छ है। समूहमा नमिल्ने कुन हुनु पर्यो त भन्दा 5967 चाहिँ के हुनु पर्यो त, तपाईँको फरक हुनु पर्यो। बुझ्नुभयो? ल अब यसलाई कसरी पनि हेर्न सकिन्थ्यो भने हेर्नुहोस् त, यसलाई कसरी पनि हेर्न सक्नुहुन्थ्यो भने तपाईँले जस्तो 3मा 5 जोड्दा 8, हेर्नुहोस् त, 3मा 5 जोड्दा 8, 7मा 2 घटाउँदा 5, अल्टरनेटमा हेर्दा 1मा 5 जोड्दा 6, 6मा कति त तपाईँको यसरी लजिक, सरी 5मा चाहिँ 2 घटाउँदाखेरि कति भयो त 3, 2मा 5 जोड्दाखेरि 7, 6मा कति त 2 घटाउँदा 4। अब 5मा हेर्नुहोस् त, 5मा यहाँनिर फर्स्ट र थर्डको डिफरेन्स 5 हुनुपर्ने, यहाँनिर 1 छ, यहाँनिर कति छ -2 छ, यहाँ कुरो मिल्यो त मिलेन। 4 र 9मा 5को ग्याप, 8 र 6मा 2को ग्याप, यसरी हेर्नुभयो भने पनि तपाईँको के हुन्छ फेरि 5967 नै आउट हुन्छ। बुझ्नुभयो? ल दुई तरिकाले गर्न सक्यौँ, एउटा दुई दुईको के अरे दुई दुईवटा डिजिट भएको दुईटा समूहमा टुक्र्याएर गर्न सकिन्छ, अर्को अल्टरनेट नम्बरहरू बिच कस्तो रिलेसन छ, अल्टरनेट नम्बरहरू बिचको रिलेसनको आधारमा पनि हामीले अड एन्ड आउट गर्न सकिन्छ। ल यो गरौँ त। ल which number is the odd and out? देख्नु भएको छ? यो देखिएको छ कि छैन? क्वेसनको आइडिया दुइटै इन्टेलिजेन्ट भन्नुभएको छ। ल खुसी लाग्यो। यो देख्नु भएको छ कि छैन? देख्न सकिएको छ या छैन? यो देख्नुहुन्छ? यो देख्नुहुन्न भने म उता लेखिदिन्छु, देखिन्न है। ल नम्बर हेर्नुहोस् है त के के छ। एउटा 9246 छ, अर्को 5628 छ, अर्को 7236 छ, अर्को 9648 छ, त्यसपछि अर्को 3617 छ, अर्को 3819 छ। यतिमा कुन आउँछ? दुई टुक्रा पार्दा हेर्नुहोस् त, 46को डबल कति हो? 92। दुई टुक्रा पार्दा 28को डबल 56, दुई टुक्रा पार्दा 36को डबल 72, दुई टुक्रा पार्दा 48को डबल 96, दुई टुक्रा पार्दा 19को डबल 38, तर 17को डबल त कति हुनुपर्ने? 34 हुनुपर्ने, यहाँ 36 छ नि त। त्यही भएर फरक तपाईँको के भयो त? 3617 चाहिँ फरक भयो। समूहमा नमिल्ने कुन भयो त भन्दाखेरि साथीहरू 3617 चाहिँ मिलेन। सबैलाई क्लियर भयो?
यो बुझ्नु भएको छ है, यो बुझ्नु भएको छ। ल अब यो पनि देखिन्न होला, ल म लेखिदिन्छु है त। के के छन् नम्बर भन्दा 1826 छ, त्यसपछि 5964 छ, त्यसपछि 7984 छ, त्यसपछि 2731 छ, त्यसपछि तपाईँको 6793 छ, त्यसपछि 4672 छ, अनि 2478 छ। ल गर्नुहोस् त 7984 दिवसको एन्सर आइसक्यो। ओके, नवीनको पनि 7984 आइसक्यो। ल नवीनको पनि एन्सर आइसक्यो, दिवसको पनि आयो, नवीनको पनि एन्सर आयो है। दिवसको पनि आइसक्यो, नवीनको पनि आइसक्यो। ल हेर्नुहोस् कति मजाले अब मिलाउन थाल्नुको कुरा बुझ्नुभयो। हेर्नुहोस् त अहिलेको जस्तै गरे जस्तै 8 दुना, हेर्नुहोस् त 8 दुना 16, 9 छका 54, 9 आठा 72 हुनुपर्ने 74 छ, 7 यहाँ 21, 7 9 63, 6 7 42 हैन, 4 7 28, 7984 चाहिँ मिलेन है। समूहमा कुन मिलेन भन्दा 7984 मिलेन। ल नेक्स्ट, ओहो कति रहेछ नम्बर पनि 4236, 198, त्यसपछि 2124, 5262, 8412, त्यसपछि 5246, त्यसपछि 3186, 174, 7398, 7374, 9498, त्यसपछि 5274, त्यसपछि 162 र 2148। ल हेर्नुहोस् है, यहाँ बिचमा के छ? 23 छ, 23 को 2 गुणा के हो? 46 हो। बिचमा 9 छ, 9 को डबल 18, बिचमा 12 छ, 12 को डबल 24, बिचमा 26 छ, 26 को डबल 52, 41 को डबल 82, 24 को डबल 48 हुनुपर्ने यहाँ मिलेन, 18 को डबल 36, 7 को डबल 14, 39 को डबल 78, 37 को डबल 74, 49 को डबल 98, 27 को डबल 54, 6 को डबल 12, 14 को डबल 28। भनेपछि कुन मिलेन त समूहमा भन्दाखेरि साथीहरू 5246 मिलेन। कुन मिलेन? 5246 मिलेन। ठिक छ, बुझ्नुभयो? बिचको दुईवटा नम्बर एकमुष्ट लिनुभयो भने त्यसको डबल गर्दा छेउछेउका अङ्कहरूले बनेको सङ्ख्यासँग के छ त? बराबर छ। यो कुरा हामी क्लियरली देखिरहेछौँ। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? सबै साथीहरूले बुझ्नु भएको छ नि? ल सबै साथीहरूलाई यो क्लियर छ। ल अब यो क्वेसन त हेरेरै तपाईँले एन्सर भन्नुहोस्। यो देखिराख्नु भएको छ, यो त अलिक ठुलो फोन छ, देख्नु भयो होला। ए देखिएको छ कि छैन यो भन्नुहोस् त? देख्नु भएको छैन भने लेखिदिन्छु। देखिएको छ? देखिएको छ कि छैन? ल लेखिदिइहालेँ। 628, 718, 426, 325, 539, 606, 410। 6 र 2 जोड्दा 8, 7 र 1 जोड्दा 8, 4 र 2 जोड्दा 6, 3 र 2 जोड्दा 5, 5 र 4 जोड्दा 9, 6 र 0 जोड्दा 6, तर 4 र 1 जोड्दाखेरि 5 आउनु पर्ने 0 आयो। भनेपछि फरक कुन भयो त? 410 भयो। ठिक छ, फरक कुन भयो त भन्दा 410 भयो। बुझ्नुभयो होइन? यो पनि क्लियर छ। पछाडिको दुईटा जोडेर अगाडि पनि त आउन सक्छ नि। त्यो भयो। ल यति रहेछ यसमा। ल भनेपछि एउटा बोनस क्वेसन गरिहाल्नुहोस्। एउटा बोनस क्वेसन राखिदिएँ मैले। कुन आउट भन्नुहोस् है ल, कुन आउट भन्नुहोस् ल, कुन out? 111, 133, 263, 284, 379। Okay, very good luck. मजाले कुरा बुझ्नु भएको छ। अब कतिपयले केमा डिबेट गर्नुहुन्छ थाहा छ? यो चाहिँ के हो? तिनवटै अङ्क एउटै भएको सङ्ख्या हो, अरू कुनै पनि तिनवटै अङ्क एउटै छैन, त्यही भएर यो आउट भन्नुहुन्छ। यो भनेको इम्प्रोपर लजिक भयो, यसलाई लजिक मान्न सक्दैन। आउट हुनको लागि एउटा भन्दा बाहेक बाँकी सबैलाई एउटै बोरामा हालेर प्याक गर्न मिल्ने खालको हुनु पर्यो। राम्रोसँग हेर्नुभयो भने यसमा हेर्नुहोस् त, पहिलो र तेस्रोलाई गुणन गर्नुहोस् त, एक एकान एक, यसमा पहिलो र तेस्रो एक तिया तिन, दुई तिया छ, दुई चौको आठ, तिन नौ सत्ताइस हुनुपर्ने सात आयो भनेपछि कुन आउट भयो त? 3 7 9 चाहिँ अड वान आउट। ठिक छ। ल यति भयो भने हाम्रो अड एन्ड आउट पनि सकियो र करिब करिब आजको टाइम पनि हाम्रो के भयो त सकियो। ल साथीहरू आज मैले यति गरेँ। Have a good day everyone. हस्त नमस्ते।